राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, यहाँहरू समक्ष आज म श्रीमद् भागवत दशम स्कन्ध सारको अन्तिम अध्याय 90 वर्णन गर्न गइरहेको छु। अब दशम स्कन्ध जुन सार थियो त्यो आजदेखि पुरा हुन्छ। आखिरी जीवन के छ? यसरी गहिराएर सोच्नुहोस्, गहिराएर हेर्नुहोस्, गहिराएर मनन गर्नुहोस्। जीवन त केवल दुई दिनको चाँद फिर अँधेरी रात। जीवन यस्तै भड्किन्छ, हेर्दा हेर्दै बुढो होइन्छ, हेर्दा हेर्दै चाहिँ सबै कुराहरू सिद्धिन्छ र अन्तिम अवस्थामा सबै भौतिक सम्पत्तिहरू, यो जति पनि भोगविलासका चाहिँ साधनहरू छन्, ती साधनहरू छोडेर लगेर चाहिँ गङ्गामा विसर्जन गर्दछ। त्यो पनि कुटेर चुँडेर अत्यन्त भावसँग बाँसले पिटेर जीवन त्यसै खेर जान्छ। आखिर हामीले जीवनमा गर्नुपर्ने काम कर्तव्य जुन यो फलानु मान्छे त यस्तो असल मान्छे जो चाहिँ यो संसार छोडेर गयो है भन्ने भाव होस्, भन्ने मनन होस्, उसका कृतिहरू फैलियोस्। सबैले सरापेको, सबैले अनादर गरेको राम्रो हुन्छ त? कदापि हुँदैन। त्यसैले सक्दो सकेसम्म आफूले चाहिँ के गर्नु पर्यो भने अरूको भलाइ गर्नु पर्यो। अरूको भलाइ के गरी हुन्छ? उसको जीवनमा परेका घटनालाई, उसका जीवनमा परेका चाहिँ भिड मार्काहरूलाई सकेसम्म आफूबाट हुन्छ भने त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। अनि जीवन दिव्य बन्दै जान्छ। यो जीवनमा फेरि मन दुर्लभम मनुष्य चोला भन्छ, दुर्लभ छ यो जिन्दगी। हावामा गएर मिलिसकेपछि फेरि कहाँ जान्छ, कोसँग जान्छ, कता जान्छ, हेर्नुहोस्, विचार गरेर हेर्नुहोस् यो जिन्दगी कस्तो छ। दुई दिनको चाँद फेरि अँधेरी रात भने जस्तै हो है। त्यसैले बेलैमा सावधान हुनुपर्दछ भन्दै आज दशम स्कन्धसार अन्तिम दिन, आज अन्तिम अध्याय जो भगवानको अमृतमय वाणी थियो, भगवानको अमृत लीला थियो, जुन भगवानका अत्यन्त चाहिँ जसको श्रवण गर्नाले, जसको अमृत पान गर्नाले मान्छे त्यसै तर्दछ, त्यसै यो जीवनबाट छुटकारा पाउँदछ। आदरणीय सज्जनवृन्दहरू, अब म भागवततिर मोड्दैछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमो नमः। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुवाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकलजगदिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे प्रभु, हे सिद्धिविनायक, सिद्धिदाता, जगतका स्वामी, विघ्न नाशक भगवान श्री गणेशलाई सादर प्रणाम गर्दै, हृदयबाट प्रणाम गर्दै, भाव विभोरबाट प्रणाम गर्दै, स्मरण भावबाट प्रणाम गर्दै म अब भागवतका ती रसपान, भागवतका ती कथालाई सुनाउन लागिरहेको छु। अब केही समयपछि मैले जुन प्रतिज्ञा गरेको थिएँ त्यो पुरा भयो वा पुरा हुन गइरहेको छ। अब केही दिन बाँकी छ, त्यो पनि समाप्त पार्ने मेरो लक्ष्य रहेको छ।
रानीहरूसँग श्रीकृष्णको लीला विहार तथा यदुवंशीको संख्या वर्णन जुन कथा छ, आज शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, रेमे षोडश सहस्र पत्नी नामे कवल्लभ तवादि चित्ररूपोऽसौ ततगृहेषु महर्धिषु। श्रीकृष्णको द्वारका अत्यन्तै रमणीय एवं श्री सम्पत्तिपूर्ण थियो। नगरमा श्रीकृष्णको 16,108 रानीहरू आफू पनि त्यही नै रूप धारण गरेर बस्नुहुन्थ्यो। कहिले वन विहार, कहिले जल विहार आदि गरेर तिनीहरू आनन्द दिनुहुन्थ्यो। भगवानको प्रेममा डुबेका रानीहरू रातमा न्याउली कराउँदा पनि आफूले आनन्दमा बाधा पुगेको मानेर त्यसलाई हप्काउन खोजे झैँ गर्दथे। चखेवा कराउँदा होस् वा समुद्रको तरङ्गको आवाज आउँदा, हावा लाग्दा होस्, मेघ गर्जदा यी रानीहरू तिमीहरूलाई निन्द्रा लाग्दैन र नसुतिकन हाम्रो प्रेममा बाधा गर्दछौ भन्दथे। तिनीहरू योगेश्वर श्रीकृष्ण यस्तो अनन्य प्रेम भाव राख्दथे कि त्यसको फलस्वरूप परम प्राप्त गरे। आदरणीय सज्जनवृन्द, भगवानमा यति चाहिँ तिनीहरू समर्पण थिए जसको चाहिँ वर्णन गरेर साध्य छ। खाँदा, बस्दा, सुत्दा, हिँड्दा, डुल्दा सबै चाहिँ के अरे चाहिँ भगवानकै चाहिँ मतलब चाहिँ के अरे नाम हृदयमा नाम अङ्कित भएको हुन्थ्यो। सुत्दा पनि मेघ गर्जना समेत, पानी पर्दा समेत ती जलहरूलाई भन्दथे, कस्तो चाहिँ डिसो गरेको, कस्तो आफूलाई भगवानको प्रेम बेहाल भएको भनेर कराउँदथे। त्यसो गर्दा गर्दै उनीहरूले चाहिँ के गरे त भनेदेखि परम पद प्राप्त गरे। त्यस्तो अगत प्रेम, त्यस्तो प्रेम जसको वर्णन गर्न सकिँदैन। जस्तो गोपी प्रेमहरूले गर्दछ, गोपी प्रेम जस्तै उनीहरू पनि त्यति प्रेम गर्छ। गोपीहरूको प्रेम त अझ झन् प्रगाढ, अझ झन् ठुलो थियो, जसको वर्णन गर्न हामी सक्दैनौँ। आदरणीय भक्त सज्जनवृन्द, जसले रोएर चाहिँ त्यत्रो गोपी चन्दन जहाँबाट हामी लाउँदछौँ, त्यो गोपी चन्दन बनेको ठाउँ ती सबै गोपिनीहरूले रोएर जुन त्यो के अरे पोखरी बनेको थियो, त्यही पोखरीको सुकेर त्यहाँ गोपी चन्दन नामाकरण भयो। त्यो माटोको जहाँ आँसुका धारा सेचन भएका थिए, त्यहाँबाट गोपी चन्दनको प्रादुर्भाव भयो। एवं वेदोदितं धर्ममष्टुतिष्ठान् सतं गति गृहधर्मार्थकामानां गृहस्य दश दर्शयत पदम। भगवान सत्पुरुषका लागि एकमात्र आश्रय स्थल हुनुहुन्छ। उहाँले वेदोक्त धर्म मर्यादा आचरण गरेर संसारलाई गृहस्थ आश्रममा धर्म अर्थ काम रूपी त्रय पुरुषार्थको सिद्धि स्थल हो भन्ने सन्देश दिनुभयो। उहाँ गृहस्थोचित श्रेष्ठ धर्मको आश्रय लिएर व्यवहार गर्नुहुन्थ्यो। श्रीकृष्ण प्रत्येक पत्नीबाट 10-10वटा पुत्रहरू जन्मिए। ती पुत्रहरूमा सबैभन्दा ज्येष्ठ को थिए त भन्दा रुक्मिणी पुत्र प्रद्युम्न थिए। प्रद्युम्नका थिए। प्रद्युम्नका पुत्र अनिरुद्ध र अनिरुद्धका पुत्र भए ब्रज ऋषिको श्रापले यदुवंशीको नाश हुँदा पनि यो व्रज भन्ने बाँच्न सफल भए। पछि यिनै व्रजलाई प्रभास क्षेत्रमा ल्याएर अर्जुनले मथुराका राजा बनाइदिए। व्रजले मथुरा पुनः व्यवस्थित गरे। हे परीक्षित, वास्तवमा त्यतिहरूमध्ये एउटा मात्रै बच्न सफल भयो। अब ती वज्रलाई चाहिँ के गरे अर्जुनले भने मथुरामा लगेर मथुराको राजा बनाइदिए। जसले यदुवंशी शिरोमणि भगवान श्रीकृष्णको चरणकमलमा अत्यन्त भक्ति प्राप्त गर्न चाहन्छ तिनीहरूले उहाँकै लीला कथाहरू दिन दिन मन लगाएर सुन्नुपर्दछ। जो भगवानको मैले बारम्बार भन्दै आएको छु, बारम्बार गर्दै आएको छु, के भनेदेखि उनै परमात्मा परमेश्वरको लीला चाहिँ स्मरण गर्नुपर्दछ। उहाँभित्र हृदय भावबाट खेलाउनु पर्दछ, भित्र हृदय भावबाट मनन गर्नुपर्दछ, भित्र हृदय भावबाट चाहिँ भज्नु पर्दछ। परमात्मा परमेश्वर जो सर्वव्यापक दुनियाँको यो रचना गर्नेवाला छ, रचना बनाउनेवाला छ, रचना बिगार्नेवाला छ, यस्तो परम ब्रह्म परमेश्वरलाई सदा हृदय भावबाट भज्नु पर्दछ। र उहाँका कथाहरू पनि मन लगाएर सुन्नु पर्दछ। परमात्माले आफूद्वारा स्थापित धर्म मर्यादाको रक्षा गर्न दिव्य लीला शरीर धारण गरेर त्यसै अनुरूप अनेकौं चरित्रहरू गर्नुभएको छ। ती लीलाहरूको कथा स्मरण गर्नाले मनुष्यमा हुने सारा कर्मबन्धको गाँठो पुग्दछ। जसरी जकडिएर बसेको छ, जसरी जकडिन्छ मान्छे, यो के अरे भौतिक संसारमा रुमलिन्छ, भौतिक संसारमा भुल्दछ। भगवानको त्यो कथा, भगवानको त्यो हृदय भावबाट गर्ने भयो भने त्यो बन्धन जुन छ, त्यो गाँठो जुन छ, त्यो बिस्तारै खुकुलो भएर जान्छ। अन्तिममा उसको हृदय प्रफुल्ल भएर आउँदछ, प्रफुल्ल भएर ऊ दिव्य देह हुन जान्छ। आदरणीय भक्त सज्जनवृन्दहरू, वास्तवमा तपाईहरू गरेर हेर्नुहोस्, मन्दिर जानु पर्दैन, भगवान हृदयमै उदाउनुहुन्छ। हृदयमा कल्पना गर्नुहोस्, हृदयमा भावबाट भजन गर्नुहोस्, ऊ त्यसै चाहिँ रमाउँछ, अत्यन्त प्रसन्न हुन्छ भगवान। अन्त जानु पर्दैन, तर मनलाई चाहिँ सफासँग चाहिँ माझ्ने गर्नुपर्दछ। भगवानको चरित्र सुन्ने सुनाउनाले या पढ्ने पढाउनाले व्यक्तिहरू सम्पूर्ण पाप पखालिन्छ। जो व्यक्तिहरूले भगवानको कथा सुन्दछ, भगवानको लीलाको चाहिँ स्मरण गर्दछ, भगवानलाई त्यही लीलाबाट सम्झिन्छ, मनमा खेलाउँदछ भने त्यसका सम्पूर्ण पाप के हुन्छ त? नाश भएर जान्छ। त्यसले गरेका सम्पूर्ण पापहरू पखालिन्छ। त्यसैले चाहिँ उस परमात्मालाई हृदयमा राख्नु पनि ठुलो कुरा हो। हृदय भावबाट हृदयमा राख्ने अनि त्यही लीलाको स्मरण गर्ने। त्यसो गर्दा के हुन्छ भने भगवानमा भक्तिभाव बढ्न जान्छ। अनि अन्त्यमा के हुन्छ त भने सम्पूर्ण पाप पखालेपछि भगवानले यस्तो व्यक्तिहरूलाई जुराइदिनुहुन्छ, संयोग गराइदिनुहुन्छ, ताकि उसले त्यहाँ जसरी हामी बत्ती बाल्छौँ, त्यो बत्तीमा स्विच यसरी गर्दाखेरि बत्ती बल्छ नि, हो त्यही महापुरुषले उसलाई चाहिँ भगवानसँग कनेक्सन गराइदिन्छन्। त्यो व्यवस्था भगवानले गरिदिनुहुन्छ। स्वयं भगवानको मर्जी बिना कुनै पनि कार्य हुँदैन। अत त झन् भगवानको चाहिँ जुन भजन गर्ने, म यस्तो धर्म गर्छु, यस्तो व्रत गर्छु, यस्तो तपस्या गर्छु भनेर हुने हो र? त्यो त के भनेदेखि आफूले राखेको जुन संस्कार छ त्यसैले तान्दछ। अहिले कसैले धर्म गरेर धर्म हुने हो र? धर्म उसको मनै लाग्दैन। लु त्यहाँ दुई दिन तिन दिन जान्छ अनि मनले चाहिँ अन्तै डाइभर्ट गरिदिन्छ। जसले पहिलादेखिकै जन्म जन्मान्तरदेखि चाहिँ गर्दै आएको छ। मैले बारम्बार हजुरहरूलाई भनेकै छु कि बुद्धले 199 जन्मसँग चाहिँ प्रयत्न गर्नुभयो। जब 200 जन्ममा चाहिँ उहाँले पद प्राप्त गर्नुभयो। त्यो पद प्राप्त गर्दाखेरि अनि स्वयं भगवान वैकुण्ठाधिपति नारायणको अंश आयो। र मान्छेले गरेर के हुँदैन, भगवानको पद देवताहरूको भगवान बन्न त उस्तै भगवान बन्न त नाउँ चाहिँ उ नगरौँ, तर देवताहरू चाहिँ अवश्य हुन्छ। देवताहरू चाहिँ मनुष्यहरू बन्दछ। अब देवताहरू जस्तै आफूले आचरण गर्नु सक्नु पर्यो, त्यस्तै के अरे चाहिँ भगवानमा समर्पित हुन सक्नु पर्यो। जस्तै मुचुकुन्द राजालाई, मुचुकुन्द राजा पृथ्वीबाटै लगेका थिए इन्द्रजीले सहयोग माग्नलाई, दैत्यहरूसँग चाहिँ आखिर लास्टमा चाहिँ लड्दा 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 अब चाहिँ दिव्य कति वर्ष बित्यो। अब यहाँको 100 वर्षको त्यहाँको चाहिँ कति, त्यहाँको 100 वर्ष यहाँको कति के अरे चाहिँ पुस्ता, सयौँ पुस्ता भन्दा पनि उता जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि भगवान देवता सरै चाहिँ हुन्छ यदि आचरण राम्रो, धर्म राम्रो, कर्म राम्रो, सबै कुराहरू राम्रो भयो भने देवता बन्न बेर लाग्दैन। आदरणीय भक्त भागवत, आजसम्म दशम स्कन्ध सार जो अत्यन्तै भगवानको चाहिँ ऊ छ, धेरैजना चाहिँ यसै दशम स्कन्धका सारले भगवानको कथा सुनेर चाहिँ दिव्य देह प्राप्त गरेर गएका छन्। यो कथा अत्यन्त दुर्लभ मानिन्छ। दशम भागवतको दशम स्कन्ध अत्यन्त ठुलो महिमा छ, जो भगवानका सम्पूर्ण लीलाहरू आउँदछन्, भगवानका कथाहरू आउँदछन्। जो सुधापान हामीले आजसम्म गऱ्यौँ, आजसम्म यहाँहरूले सुन्नुभयो, आजसम्म यहाँहरूलाई मैले वर्णन गर्ने आजदेखि यो दशम स्कन्ध सार समाप्त भएको म भन्दछु, घोषणा जस्तै गर्दछु। आदरणीय सज्जनवृन्द, यहाँहरूले सुनिदिनु भयो अथवा यहाँहरूले चाहिँ मलाई के गर्नु पर्यो त भने सक्नुहुन्छ भने, अब सक्नुहुन्न भने त मैले भन्नु केही छैन। यहाँहरूले मेरो यो जुन कथा छ, यो दिव्य कथा जो जानेर पनि नजानेर पनि मैले हजुरहरू समक्ष वर्णन गरेको छु, त्यो कथा सेयर गरेर सम्पूर्ण भक्त सज्जनवृन्दहरूमा पुर्याइदिएको खण्डमा हजुरहरूमाथि म कृतज्ञता ज्ञापन गर्ने थिएँ, म धेरै आभारी हुने थिएँ। यो कथा भगवानको जुन लीलाका कथाहरू यदि सम्पूर्ण मानिसहरूले सुन्नु भएर त्यसलाई चाहिँ प्रचार गर्नुभएको खण्डमा अत्यन्त ठुलो पुण्य प्राप्त हुनेछ। सज्जनवृन्द, अब जाने बेला भइसकेको छ। अब यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। यहाँहरूको दिन चरित्र नवग्रह पीडा सबै चाहिँ भगवानका यो दिव्य कथा दिव्य वाणीले चाहिँ दुःख नहोस्, कष्ट नहोस्, सबैलाई चाहिँ रोगबाट मुक्ति होस् भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। यो कथा हजुरहरूको समक्ष पुगेमा यहाँहरूले सेयर गरेर सबैलाई बाँड्नुहोला भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। शुभरात्रि, जय हो, सब सबै भक्तजनहरूको जय जय हो। श्री राधे